महिला मञ्च जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। महिला मञ्च जिन्दाबाद, जिन्दाबाद। गोर्खा महिला मञ्च जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गोर्खा महिला मञ्च जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
मङ्गलं भगवान विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। तदेव लग्न सुदिनस्तदेव तारा बलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लाभतेषं कुलतेषं।
ऐतिहासिक पल भन्नुपर्छ र यो दोस्रो वार्षिक माघे माघ तपाईँहरूले एउटा भित्री गाउँ चापातली बङ्गाली गाउँमा जुन उदयापन गर्न गइराख्नु भएको छ र यति भित्री भेगमा तपाईँहरूले यसलाई उदयापन गर्ने विशेष कारण के थियो र यो कस्ता खालका कार्यसूचीहरू समापन गर्नुहुन्छ, अलिकति जानकारी दिनुहोस्।
र धन्यवाद छ सर्वप्रथम त हजुरहरूलाई र हजुरहरूको संवाद माध्यम हेरिरहनु भएको जम्मै दर्शकवृन्दलाई पनि महिला मञ्चको तर्फबाट हार्दिक नमन टक्र्याउँदैछु। र आज हामीले भादई अन्तर्गत यस शहीद निपेन बडा प्राथमिक विद्यालयको प्राङ्गणमा अथवा चापातली बङ्गाली गाउँमा हामीले द्वितीय वार्षिक माघे माघ गोर्खा सांस्कृतिक महोत्सव गर्ने मेन उद्देश्य र लक्ष्य चाहिँ हो। यस भेटका महिलाहरू निस्केर जानु धेरै नै अप्ठ्यारो हुन्छ र यहाँको महिलाहरूलाई हामी बाहिर निस्काएर उहाँहरूलाई सधैँ लिएर जानु पनि धेरै नै अप्ठ्यारो भएको देखेर हामीले यस भेटमा गर्दा उहाँहरूलाई जातिको प्रेम, जातिको उत्थान, जातिको कला र संस्कृति उहाँहरूको आफ्नो नजरले आफ्नो छेउमा हेर्नु पाउन्। उहाँहरूको उठिआएका जुन चाहिँ हाम्रो सानसाना भाइ बहिनीहरू छन् उहाँहरूले हाम्रो कला र संस्कृतिलाई छेउै भेटोबाट उपभोग गर्नु पाउन् भन्ने हामीले इच्छा र आशाले हामीले यहाँ द्वितीय वार्षिक गोर्खा माघे माघ गोर्खा सांस्कृतिक अनुष्ठान हामी गर्नु गइरहेका छौँ।
र के आह्वान गर्नुहुन्छ त सांस्कृतिक प्रेमी जनमानसहरूलाई?
र म सांस्कृतिक प्रेमी जनमानसलाई हाम्रो जेहेतु यो अनुष्ठान हुनु गइरहेको छ गोर्खा महिला मञ्च भादई शाखा समितिको उद्योगमा र बृहत्तर दुलियाजानवासी जनमानसको सहाय र सहयोगमा, साथै गोर्खा महिला मञ्च दुलियाजान आञ्चलिक समितिको आतिथ्यमा र सम्पूर्ण हजुरहरूको संवाद माध्यम हेरिरहनुभएको सम्पूर्ण हाम्रो गोर्खाली जनमानसलाई म यही आह्वान गर्न चाहन्छु कि हामी गोर्खा महिला मञ्चले जुन चाहिँ हामीले पदक्षेप लिएका छौँ यो आफ्नो सजातिको कला र संस्कृतिलाई झल्काउनुको लागि हजुरहरूको उपस्थिति, हजुरहरूको सुदिहा परामर्श आग बढाएर यस अनुष्ठान जुन चाहिँ हाम्रो 7 फेब्रुअरीमा हुनु गइरहेको छ यस अनुष्ठानमा उपस्थित भइदिनुहुन्छ भन्ने म आशा गर्दछु। हजुरहरूको उपस्थितिले नै हाम्रो मनोबल बढाउनेछ, हामीलाई साहस दिनेछ अगाडि काम गरेर जानुको लागि। र यस संवाद माध्यमको तर्फबाट अझै एउटा म सूचना दिन चाहन्छु कि हाम्रो महिलाहरूलाई सशक्तिकरण र स्वावलम्बी बनाउनुको निम्ति हामीले असम सरकारदेखिको मधुमक्खी पालन तथा बी किपिङ साथै ब्युटिसियन टेलरिङको हामी फ्री अफ कोस्टमा कर्मशाला हामी ल्याएका छौँ। आउँदो 7 फेब्रुअरीमै हामी यस कर्मशालाको शुभारम्भ पनि गर्नेछौँ र हजुरहरू जो जो पनि हाम्रो दिदीबहिनीहरू इच्छुक छन् तपाईँहरू कृपया आफ्नो आफ्नो शाखाका सभानेत्री सम्पादिकासँग जोगाजोग गरेर नाम दर्ता गराउनुको लागि म अनुरोध गर्छु। यसमा यो फ्री अफ कोस्टमा सिक्नुको साथसाथै तपाईँहरूलाई विथ सर्टिफिकेटको साथमा हामी सर्टिफिकेट प्रोभाइड गर्नेछौँ।
र दिदी, तपाईँहरूको यस अनुष्ठानमा के के देख्नु पाइन्छ हाम्रो दर्शकहरूले?
र यस अनुष्ठानमा चाहिँ विशेष गरेर हामीले हाम्रो जुन चाहिँ ट्रेडिसनल चिजहरू विलुप्त हुँदै गइरहेको छ र हामीले त्यसलाई नै मध्यनजर राख्दै हाम्रो विशेष गरेर टपराको बनाउने कम्पिटिसन र सेलरोटी बनाउने कम्पिटिसन र साथै सौन्दर्य प्रतियोगिता हामीले राखेका छौँ। र हजुरहरू इच्छुक दिदीबहिनीगणले आएर हाम्रो यस कार्यक्रमको प्रतियोगितामा भाग लिनुको लागि म अनुरोध गर्दैछु।
सँगसँगै यो पनि सोध्नु चाहे दिदी, तपाईँहरूको यस अनुष्ठानको एक दिने कार्यसूची तपाईँहरूले लिनुभएको छ र साथै तपाईँहरूको यस अनुष्ठानको सांस्कृतिक सन्ध्यामा विशेष आकर्षणको लागि कुन सिङ्गरलाई तपाईँहरूले निम्ताउनु भएको छ?
हजुर, हामीले जुन चाहिँ हाम्रो यो सांस्कृतिक सन्ध्या छ यसमा हामीले हाम्रो सुदूर भाइ काट्न त कुन जग्गा
ताराबीर लिम्बू।
जागुन।
हामीले यस सांस्कृतिक सन्ध्यालाई रमाइलो पार्नुको लागि हाम्रो जनप्रिय कण्ठशिल्पी तारावीर लिम्बूज्यूलाई हामीले निम्ताएका छौँ। साथै हाम्रो एकजना चेली, गोर्खाली चेली सिर्जना राईलाई हामीले निम्ताएका छौँ।
एकजना चेली। सृजना राई।
उहाँहरूको मधुर कण्ठदेखि तपाईँहरूले त्यस दिनको रङ्गिल सन्ध्या उपभोग गर्नु पाउनुहुनेछ।
अन्तिममा के भन्नु चाहनुहुन्छ?
अन्तिममा म हजुरहरू जम्मैलाई म एउटा अनुरोध गर्न चाहन्छु कि हेर्नुहोस्, यस भेटमा जुन चाहिँ 7 फेब्रुअरीको तारिक, 7 फेब्रुअरीको दिन जुन चाहिँ माघे माघ गोर्खा सांस्कृतिक महोत्सव हुन गइरहेको छ, यस महोत्सवमा सम्पूर्ण हाम्रो दुलियाजानवासी साथै यस न्युज च्यानलमा राख्नु भएन, काटिदिनु ल, भन्नुहोस्। दुलियाजानवासीको जम्मै दर्शकवृन्दलाई म यस सांस्कृतिक महोत्सवमा उपस्थित भएर हामीलाई यस कार्यक्रमलाई सफल बनाउनुको लागि सहाय सहयोग आग बढाउनुहुन्छ भन्ने म आशा गर्दछु। धन्यवाद। जय आसाम, जय गोर्खा।